Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको अल्जेब्रा पोर्सन हामी पढिरहेछौँ हैन। अहिलेसम्म तपाईहरुले योभन्दा अगाडि भिडियोहरु देख्नु भएछ होला भने चाहिँ that's good. छैन मिस गर्नु भएको छ भने गएर एकचोटि हेर्नु होला, केही कन्फ्युजन छ भने त्यो कुराहरू क्लियर हुन सक्छ हैन। अब जसलाई आउँछ नै हैन, that's good हैन, झन् राम्रो भयो त्यसको लागि। अब आज चाहिँ हामी क्वेसन चाहिँ कस्तो टाइपको गर्न गइरहेको छौँ भन्दाखेरि अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजको problems related to sum of arithmetic सिरिजको question गर्न गइरहेको छौँ। अब यो क्वेसन चाहिँ तपाईहरुको पास्ट क्वेसनबाट लिएको क्वेसन हो हैन, ओल्ड is गोल्डबाट, अस्मिता पब्लिकेसनको, त्यहाँबाट हामीले आज यो क्वेसन लिएको छौँ, ठिक छ। अब यो क्वेसनले चाहिँ के भन्दैछ त्यो एकचोटि सर पढौँ क्वेसनले हैन। अनि क्वेसनको गिभन कुराहरू के के छ, निकाल्नुपर्ने कुराहरू के के छ, त्यो कुराहरू हेरौँ न सुरुमा। ओके ल, क्वेसन पढ्दाखेरि के रहेछ, if the 10th term भनेपछि T10 दिएको छ हामीसँग, T10 is equal to 39, right. अनि त्यसपछि T17 पनि दिएको छ जसको भ्यालु 67 रहेको छ। Then find the sum of the first 26 terms of this series भनेपछि के के रहेछ, T10 हामीसँग दिएको छ, मैले त्यहाँ रफ गरेँ है, T10 दिएको छ, अर्को T17 दिएको छ, सम अफ 26 निकाल्नु पर्ने, राइट। यो दुईटा कुराहरू गिभन छ, S26 निकाल्नु पर्ने छ। ओके, त्यसो भए ल सुरुमा हामी गिभन लेखौँ। Solution given in an arithmetic series हो, के के दिएको छ, T10 10th term हो, T10 is equal to 39, अनि त्यसै गरी T17 is equal to 67. To find sum of the first 26 terms भनेपछि S26 is equal to what, right. ल यति हामीसँग गर्नुपर्ने रहेछ। त्यसो भए अब यो क्वेसन गर्नको लागि सुरुमा के हुनु पर्यो, हामीलाई फर्मुला थाहा हुनु पर्यो, ठिक छ। फर्मुला के छ, टिएन को formula. By using formula Tn is equal to a plus n minus 1 into d। यो हामीसँग फर्मुला छ, यो फर्मुला सबैलाई रिकल गरौँ एकचोटि, ठिक छ। ल फर्मुला याद छैन भने हामी यो च्याप्टरको क्वेसनहरू गर्न सक्दैनौँ, मैले फेरि पनि भन्दैछु हैन। फर्मुलाहरू तपाईँहरूले चाहिँ लर्न गर्नुहोस्, घोकेर राख्नुहोस् हैन, ताकि कुनै पनि प्रब्लम क्वेसनहरू गर्दाखेरि अलिकति पनि कन्फ्युजन नहोस्, ठिक छ। ल अब त्यसो भए हामी अब यो फर्मुला राखेर सोल्युसनतिर लागौँ। हामीसँग के थियो, T10 थियो हो। Now T10 is equal to a plus 10 minus 1 भनेपछि 9d, right. Or T10 को भ्यालु कति दिएको छ, 39 is equal to a plus 9d, or a is equal to 9d, sorry 39 minus 9d गरौँ न, 39 minus 9d। अहिले हामी यो इक्वेसन फर्स्ट मानिदिउँ, ठिक छ। ल अब त्यसै गरी नै अगेन अब हामीसँग टी कति छ, 17 दिएको छ, राइट। त्यसो भए T17 is equal to कति हुन्छ, a plus m minus 1, 17 minus 1 16 d, right. ल त्यसो भए अब भ्यालु पुट गरौँ T17 को, अर T17 value कति दिएको छ, 67 is equal to a plus 16d, or a is equal to 67 minus 16d। अहिले यो इक्वेसन 2 मानिदिउँ। ल ठिक छ। अब हामीसँग यहाँ हेरौँ है, दुईवटा कन्डिसन दिएको थियो, T10 र T17 को भ्यालु दिएको थियो। T10 बाट पनि हामी a को भ्यालु निकाल्यौँ, त्यो पनि d को टर्ममा छ भनेपछि a को भ्यालु पनि अहिलेसम्म अननोन छ हामीसँग। त्यसै गरी T17 को भ्यालु पनिबाट हामीले a को भ्यालु निकाल्यौँ, त्यो पनि अहिलेलाई अननोन छ। अब त्यसो भए a को भ्यालु दुइटै त हाम्रो इक्वल छ भनेपछि दुइटै a को भ्यालु इक्वेसन 1 र 2 लाई इक्वेट गरेर a को भ्यालु दुइटैलाई इक्वेट गरेर d को भ्यालु निकाल्नेछौँ, ठिक छ। D को भ्यालु आयो भने कमन डिफरेन्स आयो, त्यसपछि d को भ्यालु a मा पुट गर्ने, त्यसपछि a को भ्यालु निकाल्ने, अनि त्यसपछि सम निकाल्ने। ल जसलाई आउँछ हैन, अब यतिबाट यति कुरा थाहा पाइसकेपछि जसलाई आउँछ भिडियो पज गरेर अगाडि अगाडि गर्नुहोस् हैन, पछि पछि गएर हामी एन्सर मिलाउँला। जसलाई आउँदैन भने त्यो अब हामी सँगसँगै जाऊँ है। ल त्यसो भए अब इक्वेट गर्न लागौँ।
Equating the value of A of equation 1 and 2, we get के के थियो हामीसँग इक्वेसन? ला हामीले मेट्यौँ है। ल इक्वेसन के के थियो? A is equal to 39 minus 9d थियो एउटा, अनि त्यसै गरी अर्को के थियो? 67 माइनस 16d थियो हो। त्यसो भए therefore 39 minus 9d is equal to कति थियो? 67 माइनस 16d। ल यहीँ फर्मुला यहीँ भ्यालु आएको थियो हामीसँग 39 minus 9d is equal to 67 minus 16d। ल ठिक छ, अब सोल्युसनतिर लागौँ। के गर्ने? 16 डीलाई यतापट्टि ल्याऊँ। 16d minus 9d is equal to 67 minus 39, or 16बाट 9 घट्यो भने कति? 9 10 11 12 13 14 15 16, 7d is equal to 6 3 एकछिन है, 9 17 9 10 11 12 13 14 15 16 17 8 5बाट 3 गयो भने 2, or d is equal to 28 divided by 7, 7 1 जा 7, 7 4 जा 28। D को भ्यालु कति आउने भयो? 4। ठिक छ, ल 4 आयो, हाम्रो कमन डिफरेन्स आयो। ठिक छ, therefore common difference d is equal to 4 आउने भयो। ल अब d को भ्यालु हामी के गर्ने, के भनेको थियौँ? D को भ्यालु हामी पुट गर्ने कुनै एउटा इक्वेसनमा, इक्वेसन 1 या इक्वेसन 2 मा भ्यालु पुट गर्ने, अनि त्यसपछि त्यहाँबाट हामी के आउँछ? A को भ्यालु आउँछ। ठिक छ, ल त्यसो भए अब putting the value of d in equation, अहिले मैले इक्वेसन 1 मै भ्यालु पुट गरेँ है। इक्वेसन 1 के थियो? A is equal to, therefore a is equal to 39 minus 9d, right? यही थियो हाम्रो इक्वेसन। ल अब d को भ्यालु पुट गरौँ, त्यसो भए एन्सर आइहाल्छ नि। 39 minus 9 into 4 is equal to 39 minus 4 9 जा 36 is equal to 3। ल ए को भ्यालु पनि आयो। ठिक छ, ए को भ्यालु आयो, d को भ्यालु आयो, अनि 26 S26 गर्दाखेरि अब आइ त सक्यो। ल सम निकाल्नुहोस् त तपाईँहरूले, सम निकालौँ। समको फर्मुला के थियो? समको फर्मुला के थियो? Sn is equal to, again by using formula, के थियो formula? Sn is equal to n divided by 2 times 2a plus n minus 1 into d, यो फर्मुला थियो। अब therefore कति छ? Sum of 26 terms is equal to n को ठाउँमा 26 आउने भयो, by 2 into 2 into a को value 3 plus 26 minus 1 25 into d को भ्यालु कति आएको थियो? 4। ठिक छ, ल अब भ्यालु आइ त हाल्यो। 2 1 जा 2, 2 3 जा भनेपछि 13 इन्टु 2 3 जा 6 प्लस 24 4 जा 100 is equal to 13 into 106। ल मल्टिप्लाई गरौँ त कति हुँदो रहेछ? 106 इन्टु 13 मल्टिप्लाई गर्नु त कति आउँदो रहेछ? 106 इन्टु 13 गर्दाखेरि कति आउँदो रहेछ? 1378, राइट? ल त्यसो भए अब फाइनली यहाँ तल छोपिन्छ होला, यहीँ ल्याङ्ग्वेजमा लेख्यौँ। Therefore the sum of the first 26 terms of the series S26 is कति हुँदो रहेछ? 1378, 1378। That's the required answer. ठिक छ, ल तपाईँहरूले अहिलेसम्म यहाँसम्म बुझ्नुभयो होला होइन? बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा केही डाउट छ भने भन्नुहोस् होइन। अब एकचोटि भिडियो प्लेब्याक गरेर ब्याक गरेर एकचोटि हेर्नुहोस् मजाले होइन। केही टाइपको कन्फ्युजन छ भने हामीलाई भन्नुहोस्, हामी क्लियर गर्नेछौँ।
अब एकचोटि म फेरिदेखि भनिदिएँ है, यो क्वेसनमा के गरेँ भन्दाखेरि हामीले दुईवटा गिभन भ्यालु दिएको थियो, T10 र T17, right? T10 र T17को भ्यालु दिएको थियो भने हामी सुरुमा के गर्ने, टिएनवाला फर्मुला लाउने। टिएनवाला फर्मुला लगाएर दुईवटा इक्वेसन आयो। इक्वेसन हामी त्यसपछि इक्वेट गऱ्यौँ। इक्वेसन इक्वेट गरेर कमन डिफरेन्स आइरहेको थियो। कमन डिफरेन्स आइसकेपछि डीको भ्यालु हामी के गर्ने, इक्वेसन 1 या इक्वेसन 2 दुईवटै इक्वेसनबाट कुनै एउटा इक्वेसनमा लगेर भ्यालु पुट गर्ने। भ्यालु पुट गरेर एको भ्यालु आउँथ्यो। त्यसपछि लास्टमा समको फर्मुला लगायौँ। समको formula SN is equal to N by two times two A plus N minus one into D, ठिक छ। ल त्यसरी फर्मुला राखेर हामीले ट्याक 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 एन्सर निकाल्यौँ। ल फर्मुला बिना तपाईँहरूले गर्न सक्नुहुन्न, त्यही भएर फर्मुला चाहिँ याद राख्नुहोस्। अब तपाईँहरूलाई चाहिँ अब यस्तो टाइपको क्वेसन गर्न सक्नुहुन्छ जहाँसम्म मलाई आशा छ। तपाईँहरूलाई यदि आएन कि डाउट भयो, कुनै टाइपको कुरो नयाँ प्रब्लम आयो या कुनै क्वेसन आएन भने तपाईँहरूले हामीलाई यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, कल गर्नुहोस् या वाट्सएपमा टेक्स्ट मेसेज कल होइन या क्वेसनको फोटो पठाउनुहोस्। तपाईँहरूको समस्या हामीले समाधान गर्नेछौँ। ओके क्लास, ल अहिलेलाई यति नै गर्नेछौँ। Thank you class, बाँकी कुरा हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.